भरतपुर महानगरपालिका 11 गणेशस्थान नजिकै पुङ्गी खोलाको मुहान छ। उक्त खोला भरतपुर 2 र 3 हुँदै भरतपुर 4 को सिमाना रामघाट हुँदै नारायणी नदीमा मिसिएको छ। पछिल्लो समय भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालको संयोजकत्वमा पुङ्गी खोला सीमाङ्कन तथा संरक्षण समिति गठन गरी पुङ्गी खोलाको सीमाङ्कन तथा सौन्दर्यकरण गर्ने काम भइरहेको छ। पुङ्गी खोला अतिक्रमण गरेर व्यक्तिका घर टहरा, विद्यालय, होटल र वडा कार्यालय समेत बनाएको सीमाङ्कनको क्रममा फेला परेको छ। भरतपुर 2 को वडा कार्यालय, दियालो फुडल्याण्ड, समता स्कुल लगायतले पुङ्गी खोला अतिक्रमण गरेको पाइएको महानगरका नापी अधिकृत विकास देवकोटाले जानकारी दिए। भरतपुर 2 जलदेवी टोलमा अवस्थित समता स्कुलले पुङ्गी खोलाको झण्डै 4 कट्ठा जग्गा भोगचलन गर्दै आइरहेको भेटिएको छ। सीमाङ्कन गर्ने क्रममा अन्दाजी 30 देखि 35 मिटर खोलाको जमिन 2 नम्बर वडा कार्यालयले अतिक्रमण गरेर भवन निर्माण गरिएको देखिन्छ। देवकोटाले भने पुङ्गी खोलामा दियालो फुडल्याण्डको मुख्य भवन भन्दा पछाडिको संरचना सहित करिब 2 कट्ठा परेको अनुमान छ। देवकोटाका अनुसार खोला अतिक्रमण गर्ने घर टहराहरू 50 भन्दा बढी रहेका छन्।
जस्तै 2 नम्बर वडा कार्यालय भएको ठाउँमा वडा कार्यालय बनेको एरिया नै खोलाको एरिया हो। त्यहाँनिर 30-40 मिटर चौडाइको छ। दियालो फुडल्यान्डको त्यो ठुलो बिल्डिङ चाहिँ पर्दैन, त्यसमा चाहिँ नक्सा पास पनि भएको छ, त्यहाँभन्दा बाहिरपट्टि आउँछ, त्यहाँनिर उहाँहरूको जग्गा पुग्दैन, खोलामा काटेको छ। तर यतापट्टि चाहिँ खोलाको जग्गामा उहाँहरूले बनाउनु भएको देखिन्छ, थोरै हलहरू चाहिँ खोलापट्टि परेको देखिन्छ।
हलहरू।
यहाँनिर 2-3 कट्ठा जग्गा देखिन्छ। खोला बगेको चाहिँ ठ्याक्कै त्यो वालको मुनि हो, अहिले खोला बगिराखेको ठाउँ। त्यो वाल लगाएको ठाउँभन्दा भित्रपट्टि सीमाङ्कन गरेका छौँ हामीले, उता नहरबाट नापेर लिएर आएर। यो बिल्डिङहरू पनि त्यहाँ खोलामा पर्ने देखिन्छ नापी नक्सा अनुसार।
यो के को वाल हो सर? यो
यो दियालो फुडल्यान्डको पछाडिपट्टि यो टहराहरू छ, उहाँहरूले हलहरू बनाइराख्नु भएको छ। त्यो हलहरू पनि केही पर्सेन्ट परेको देखिन्छ यताबाट।
दियालो फुडल्यान्डको चाहिँ कति संरचना चाहिँ पुङ्गी खोलामा पर्दो रहेछ?
दियालो फुडल्यान्डको त्यो ठुलो बिल्डिङ चाहिँ पर्दैन, त्यसमा चाहिँ नक्सा पास पनि भएको छ, त्यहाँभन्दा बाहिरपट्टि आउँछ, त्यहाँनिर उहाँहरूको जग्गा पुग्दैन, खोलामा काटेको छ। तर यतापट्टि चाहिँ खोलाको जग्गामा उहाँहरूले बनाउनु भएको देखिन्छ, थोरै हलहरू चाहिँ खोलापट्टि परेको देखिन्छ अलिकति।
हलहरू। वाल त जाने नै भयो, हलको कति भाग चाहिँ जान्छ?
होइन, यो वाल नै हलको वाल हो, यो वाल लगाएको नै हलकै वाल हो, छुट्टै वाल मात्रै होइन कि यो संरचनाकै वाल बनाएको हो।
कति जति पर्छ क्षेत्रफल?
यसमा 4-5 मिटरसम्म पर्छ। यता खोलादेखि यो संरचना बनाएबाट 4-5 मिटरसम्म छ, तर एकै ठाउँमा सबै ठाउँमा त्यस्तो छैन, कुनै ठाउँमा नपर्ने पनि छ, कुनै ठाउँमा अझ धेरै पर्ने पनि छ, कुनै ठाउँमा 2 मिटर 1 मिटर त्यस्तो पर्ने पनि छ।
यो
ठ्याक्कै यति मिटर भन्ने चाहिँ छैन। यो विक्रम मार्ग यो हो,
विक्रम मार्गै हो। उहाँको जग्गा चाहिँ यता यो
अब यता भयो कि यो जग्गा भयो फुडल्यान्डको चाहिँ बिल्डिङ बनाएको ठाउँ फराकिलो भने यो ठाउँमा यो फराकिलो छ नि त, अनि यता पछाडि गएपछि चाहिँ छैन फराकिलो।
बिल्डिङ चाहिँ पर्दैन, उताको बिल्डिङ चाहिँ पर्दैन।
यहाँबाट विक्रम मार्ग यसरी माथि गयो, यो पुङ्गी खोला भयो, यता वडा कार्यालय भयो, यता यसरी यता फराकिलो छ कि अघि हामी गएको थियौँ नि त्यो बुवा भएको ठाउँ, त्यो रामकृष्ण बुवा भएको यहाँ हो उहाँको जग्गा भएको, यतापट्टिको जग्गा उहाँहरूको हो।
हजुर,
हुन्छ ल, लगाउन लाउन त।
हामी अघि
वडा कार्यालय पुरै पुङ्गी खोलामा पर्छ।
हजुर पर्छ।
त्यसरी त त्यो वडा कार्यालय भत्काउनु पर्ने भयो होइन?
अब त्यो चाहिँ नपर्ला, अब सरकारको हो, अब नीति अब नियम के आउँछ त्यो अनुसार हुने हो। नियममा के हुन्छ
वडा कार्यालय कति भाग चाहिँ पुङ्गी खोलामा पर्ने हो?
पुरै हो,
पुरै।
पुरै भयो भने चाहिँ अब कुनै पुङ्गी खोलामा पर्छ, कुनै चाहिँ अलिकति ऐलान जग्गामा पनि पर्न सक्छ।
होइन, बच्चा हिँड्दाखेरि अथवा खेल्दाखेरि चाहिँ अब्सट्याकल हुन्छ भनेर हामीले सानो किल्ला गाडेको हो कि यतातिर। भोलिसम्म चाहिँ अब यसो हेऱ्यो भने त भेटिन्छ सर। हामीले एसेम्ब्ली लाउने ठाउँ हो फेरि हो, हामीले एसेम्ब्ली यहीँ लाउँछौँ, त्यसले गर्दाखेरि चाहिँ।
अब तपाईँहरू सर्ने कुरा नि थियो।
हजुर सर, अब सर्नको लागि भनेर जग्गा पनि लिइसकेको हो के अरे। अब त्यही अब यो अब हामीले सोच्योभन्दा जग्गा कम भएको हुनाले चाहिँ अब तपाईँको त्यो ठाउँमा चाहिँ मिलिरहेको छैन अहिले। अब नयाँ जग्गाहरू हेर्दैछौँ सर हामीले। अब लाइक यो वर्ष चाहिँ हाम्रो अन्तिम नै हो अब एग्रिमेन्टको कुरा चाहिँ। अब हामी चाहिँ जे होस् अब जग्गा खोज्ने क्रममा छौँ सर अहिले।
ठिक बनाउनु भएको।
लगभग यहाँसम्म आउँछ खोला, यहाँबाट यतापट्टि यो साइडमा खोला हो, यो बिल्डिङ भएको स्कुलको बिल्डिङभन्दा पछाडि साइडमा खोला छ। लगभग यहाँसम्म चाहिँ खोलाको भाग देखिन्छ नक्सा अनुसार। यो लाइनबाट यता चाहिँ
नक्सा अनुसार हो। अब हामीलाई त यस्तो हो सर, अब हामीले लिजमा लिएको हुनाले सबै डिटेल त हामीलाई थाहा भएन सर है।
हजुर।
किनभने अब तपाईँको अब सरहरू आएर अस्ति नाप्नु, अब हामीले त लिजमा लिएर अब अहिलेसम्म अब लाइक भनौँ न अब 14 वर्ष भएर 15 वर्ष भइसक्यो। अब हामीले चाहिँ आफ्नो जग्गा भनेको यहीँसम्म जहाँसम्म भवनमा भन्यो त्यहीँसम्म लिज भनेर मानिरहेको छौँ अहिले त।
भोगचलन जहाँ गऱ्यो त्यहाँसम्म भन्ने भयो।
त्यही हो। अब हामीलाई त अब तपाईँको अब जग्गा धनीको जग्गा कति हो त्यो त हामीलाई आइडिया हुने आइडियामा छैन है। अब उहाँहरूले पनि अब पछि नाप्नु होला, अब के होला अब उहाँहरूको कुरा रह्यो है। अब त सरहरू अस्ति नै तपाईँको वडाबाट आएर महानगरको भनौँ न महानगरबाट आएर नाप्दाखेरि चाहिँ यहीँनिरसम्म आइपुगेको थियो। एउटा किल्ला नि गाड्यो, बच्चाहरू अब खेलकुदमा यताउति खेल्दाखेरि एसेम्ब्लीहरू गर्दाखेरि चाहिँ अब किल्ला हरायो जस्तो लाग्यो मलाई। यस लाइक एराउन्ड यति नै आएको थियो अस्ति नै नाप्दाखेरि चाहिँ।
यही लाइनमा हो, मलाई याद छ।
हजुर सर, हो यही लाइन।
अहिले चाहिँ हामीले नापी नक्सा अनुसार पुङ्गी खोला छुट्याइराखेका छौँ। यो खोला चाहिँ फिल्डमा जति साँघुरो छ त्योभन्दा नापी नक्सामा ठुलो भएको हुनाले नापी नक्सा अनुसार खोला कहाँ कहाँ पर्छ भनेर हामीले अहिले मार्किङ गर्दैछौँ। अहिले हामी बसेको ठाउँमा पनि अब उहाँ व्यक्तिले भोगचलन गरेर उतासम्म लग्नु भएको छ, एउटा बिल्डिङै बनेको छ, यो बिल्डिङभन्दा भित्रपट्टि साइडमा आइपुगेको छ भनेपछि यो सिमाना चाहिँ नापी नक्साको आधारमा कायम गरिएको हो।
यो कुन ठाउँ हो?
यो जलदेवी टोलको यो समता स्कुल हो, यो बाँसको स्कुल समता स्कुल भन्छ यसलाई। जलदेवी टोलमा यो चाहिँ यहाँभन्दा माथि बाइपास रोड छ, बाइपास रोडको जस्ट मुनि हो यो।
कति जति अतिक्रमण छ के छ?
यहाँनिर होला 3-4 कट्ठा जग्गा होला। यो एरियामा चाहिँ अहिले भोगचलन गरिरहेको जग्गा हेर्दाखेरि 4 कट्ठा जति जग्गा यो स्कुलले भोगचलन गरेको देखिन्छ, खोलाको जग्गा।
समग्रमा चाहिँ के छ?
समग्रमा हामी नापजाँचकै क्रममा छौँ, नापजाँच सकिएको छैन। जस अहिलेसम्म नापेको हेर्दाखेरि जस धेरै जग्गा चाहिँ नापी नक्सा अनुसार खोज्दाखेरि पुङ्गी खोला देखिएको छ। जस्तै 3 नम्बर वडा 4 नम्बर वडाको सिमानामा 12 घरे भन्ने ठाउँमा लगभग 65 मिटर 50-40 मिटर चौडाइको ठाउँहरू भेटिएको छ। त्यो ठाउँमा अतिक्रमण भएको घरहरू बनेको धेरै स्थायी संरचना चाहिँ परेको छैन, अस्थायी संरचनाहरू धेरै छन् त्यस्तो ठाउँमा। कुनै कुनै ठाउँहरूमा स्थायी संरचना चाहिँ बिल्डिङहरू ठुलो बिल्डिङ भएको ठाउँमा कसैको टप परेछ, कसैको 2 फिट 4 फिट यसरी अलिअलि छेउछेउको परेको छ। कुनै कुनै घरहरूमा चाहिँ आधीसम्म पनि परेको देखिन्छ। जस्तै हाम्रो रामकृष्ण टोलतिर यो एरियातिर चाहिँ अलिकति बढी खोला साँघुरो बनाएर भोगचलन बढी गरेको हुनाले घरहरू अलि धेरै परेको देखिन्छ। यो हामी नापजाँचकै क्रममा छौँ। यो नापजाँच गरिसकेपछि हामी समग्रमा पुङ्गी खोलामा कति जग्गा छ, कति बिघा जग्गा निस्क्यो भन्ने खालको रिपोर्ट हामी तयार गर्ने।
होटलहरू पनि परेको हो?
होटलहरू त्यो दियालो फुडल्याण्ड भन्ने अलिकति उनीहरूको मेन बिल्डिङभन्दा पछाडिपट्टि बनेको संरचनाहरू कतै 2 मिटर कतै 4 मिटर यसरी चाहिँ परेको देखिन्छ।
समग्रमा कति परेको थियो?
समग्रमा 2-3 कट्ठा होला। त्यो विक्रम मार्गदेखि यता पछाडि बाँसको झ्याङसम्म आउँदाखेरि 2-3 कट्ठा जग्गा परेको हुनुपर्छ। कतै टोल विकास संस्था भवनहरू परेछ, कतै स्कुलहरू परेछ, कतै क्लबहरू, कतै धेरै जसो व्यक्तिको घरहरू, व्यक्तिको घर पनि टहराहरू धेरै परेको देखिन्छ, अस्थायी संरचनाहरू धेरै परेको देखिन्छ। जस अहिले हामी नापजाँचकै क्रममा छौँ। अब नापजाँच कम्प्लिट भइसकेपछि एउटा प्रतिवेदनले चाहिँ यति बिघा चाहिँ पुङ्गी खोलामा अतिक्रमण भएको भन्ने खालको रिपोर्ट आउँछ। अब घरहरू परेको केसमा हामीले चाहिँ सूचना निकाल्छौँ। अब खोलामा पऱ्यो घरहरू भत्काउनुहोस् भन्छौँ, उहाँहरूलाई टाइम दिएर आफै भत्काउनु, आफ्नै तरिकाले कम क्षति हुने तरिकाले भत्काउनु भन्छौँ। उहाँहरूले सूचना आधारमा भत्काउनु होला, भत्काउनु भएन भने हामीले चाहिँ महानगरले नै आफूले भत्काएर भए पनि यो चाहिँ परियोजना कम्प्लिट गराउनु पर्ने हुनाले सूचना दिएर उहाँहरूलाई भत्काउन नोटिस गर्छौँ। त्यस पछाडि मान्नु भएन भने महानगरले आफै डोजर लगाएर भत्काउँछ।
म चाहिँ 2025 सालमा आएको हो। मेरो नाम रामकृष्ण गुरुङ हो। पहिला यो पुङ्गी खोला अवस्था के थियो भने यसको उत्पत्ति चाहिँ माथि पुङ्गी माथि गणेशस्थानबाट सुरु भएको छ र चाहिँ यो चाहिँ यसको लिङ्क चाहिँ नारायणघाट जोडिएको छ। पहिला पहिला हामी यहाँ 25 साल आउँदाखेरि यो दायाँ बायाँ चाहिँ बारी थियो, त्यहाँबाट भलपानी आउँदाखेरि यो भलपानी आएर यसलाई धेरै क्षति पुऱ्याउँथ्यो र यो पानी सिधै नारायण जोडेको हुनाले भलपानी आउँदा नारायणको माछा यहाँ पुरा आउँथ्यो अनि फर्किँदाखेरि त्यो माछाहरू बेहोरेसी पर्थे। त्यस्तो पनि अवस्था यहाँ थियो र चाहिँ ठाउँ ठाउँमा यहाँ चाहिँ कोही ठाउँ फराकिलो छ, कोही ठाउँ सानो छ र चाहिँ यहाँ चाहिँ अहिले हामीहरूको चरण पनि तलतिर चरण थियो ठुलो, जहाँ चाहिँ अहिले वडा कार्यालय बनेको छ त्यहाँ सायद 8-10 कट्ठै होला त्यहाँ हो। अनि माथि पनि फुकिएको छ र ठाउँ ठाउँ साँघुरो छ र यो खोला चाहिँ पुङ्गी खोलाले पहिला चाहिँ यो जस्तै ह्वाङहो नदीलाई चाइनाले सोह्र अफ नेपाल भन्छ, सोह्र अफ चाइना भने चाहिँ यो हाम्रो चाहिँ एउटा सोह्र अफ नारायणघाट हो यो पनि। यसले चाहिँ तल यो के अरे क्याम्पस धेरै त्यहाँ क्याम्पस पानी क्याम्पसमा जम्मा हुन्थ्यो र त्यहाँ कति दिनसम्म त क्याम्पसहरू बन्द हुन्थ्यो, स्कुल जान पनि बन्द हुन्थ्यो कि। पहिला 13-14 सय फाँडेको जग्गा खैरघारी खैरको रुखहरू थियो, सबै यहाँ ट्र्याक्टर लाउनु असुविधा थियो। पुरा खैर तोरी र मकैको यो एकदम उत्पादन हुने ठाउँ हो, अति राम्रो। धान चाहिँ हुँदैन थियो, मकै र तोरी चाहिँ अति राम्रो हुन्थ्यो, अति उत्पादनमूलक चाहिँ जग्गा हो यो। र यहाँ धेरै छैन बस्ती पनि, थोरै थियो घरहरू पनि।
अहिले
र पछि पछि आएर चाहिँ यहाँ चाहिँ के भयो भने घनबस्ती भयो।
त्यतिखेर कति जति थियो होला घरहरू?
घर धेरै थिएन यहाँ चाहिँ 6-7 घर यता बाटो मुनि थियो, उतापट्टि थिए 10-15 घर थियो।